पनि छ। अनि नहेम्याहको पुस्तक 4 अध्याय विशेष गरी अनि यो अध्याय चाहिँ हाम्रो जीवनमा कुनै परमेश्वरको दर्शन बोलावटमा हिँड्दाखेरि हामीलाई उत्साह दिने खण्ड हो है। अनि विशेष गरी यहाँनिर एकदम कठोर विरोधको समयमा स्थिर रूपमा खडा हुने विषयमा परमेश्वरको वचनले सिकाउँदछ। यस कारणले गर्दाखेरि हामीले परमेश्वरको काम गर्दाखेरि विरोधको सामना गर्नै पर्छ है। धेरैजना मानिसहरू जो यो भत्किएको पर्खालको बिचमा सहरमा बसिरहेका थिए, किन बसिरहेका थिए है? तिनीहरूले पर्खालको निर्माण किन गरेनन् है? त्यसको उत्तर चाहिँ एकदम सरल छ, किनकि यसमा धेरै जोखिम हुनेवाला छ है, यसमा धेरै विरोध हुनेवालामा छ, यसमा जीवनको पनि जोखिम हुनेवालामा छ, यसमा मारिने पनि जोखिम छ, यसमा धेरै ठुलो खर्च पनि छ है। यस कारणले गर्दाखेरि भौतिक आवश्यकता त छँदैछ, सँगसँगै शत्रुहरूले जुनसुकै अवस्थामा आक्रमण गर्न सक्छन्, सिद्ध्याउन सक्छ भनेर ती अगुवाहरूलाई राम्रोसँग थाहा थियो। यस कारणले गर्दाखेरि धेरैचोटि हामी समस्यामा यसकारण हात हाल्न लगाउँदैनौँ, किनकि समस्यामा हात हाल्दाखेरि जोखिमको सामना हुन्छ, विरोधको सुरु हुन्छ, गनगनको सुरु हुन्छ है, अनि सङ्घर्ष सुरु हुन्छ। धेरैजना फोहोर देखिरहन्छन्, फोहोर कसैलाई पनि सफा गर्न मन पर्दैन। किन? किनकि फोहोरमा जुन दिन हात हालियो त्यहाँ फोहोर आफ्नो जीवनमा पनि लाग्छ, होइन? यस कारणले गर्दाखेरि यो भत्किएको ठाउँमा यसकारण कसैले पनि आँट गरेन, किनकि यहाँनिर धेरै शत्रुहरूको बोली खप्नुपर्ने थियो, तिनीहरूको तरवारको सामना गर्नुपर्ने थियो, अनि तिनीहरूको बेइज्जतको सामना गर्नुपर्ने थियो। अनि यो खण्ड चाहिँ विशेष गरी नहेम्याह 4 देखाउँदछ। यस कारणले गर्दाखेरि परमेश्वरका कामहरू सफल भएको शैतानले कहिले पनि चाहँदैन है। परमेश्वरको जनहरू निर्माण भएको, मण्डली निर्माण भएको, परमेश्वरको राज्य वृद्धि भएको शैतानले कहिले पनि चाहँदैन। अनि त्यसको निम्ति उसले गर्न सक्ने सबै युक्तिहरू जहिले पनि प्रयोग गर्छ। आलोचना गर्ने, होच्याउने, विरोध गर्ने, शक्तिको प्रयोग गर्ने, प्रलोभन ल्याउने, है, खिज्याउने, यी सबै कुराहरू जहिले पनि सृष्टिको सुरुदेखि नै इजरायलीहरूको जीवनमा, विश्वास गर्ने को जीवनमा यो प्रयोग गर्दै आइरहेको हतियार हो। यस कारणले गर्दाखेरि हामी परमेश्वरको बोलावटमा जब अघि हिँड्छौँ तब यो कुरा हाम्रो जीवनमा हुन्छ है। खिल्ली गर्ने मानिसहरू हुन्छ, विद्रोह गर्ने मानिसहरू हुन्छ, गिल्ला गर्ने मानिसहरू हुन्छ, अनि यो सबै कुरा सामना गर्नुपर्छ। नहेम्याहले सायद यो पर्खालको निर्माण नगरेको भएदेखि यो कुनै पनि कुरा खप्नु पर्ने थिएन, खिल्ली खप्नु पर्दैन थियो, उनले गाली खप्नु पर्ने थिएन, शत्रुहरूको तरवारको खप्नु पर्ने थिएन। यस कारणले गर्दाखेरि काम नगर्नेहरूलाई कुनै दुःख हुँदैन है। हामी मण्डलीभित्रै आउने, शनिबार सङ्गति गऱ्यो, आराधना गऱ्यो, अनि चट्ट लगाएर घर गयो, होइन, खानासाना खायो, टिभी हेऱ्यो, काम गर्नुपर्ने गऱ्यो, अनि फेरि चर्च आयो। अनि त्यसरी नै दसौँ वर्ष, बिसौँ वर्ष, सयौँ वर्ष हामीले समय बिताउने हो भनेदेखि सायद हाम्रो जीवनमा त्यति धेरै दुःख नहोला है, सतावट नहोला। तर जब हामी फिल्डमा निस्किन्छौँ, जब हामी शैतानका राज्यहरूलाई तोड्दछौँ, परमेश्वरको वचनलाई घोषणा गर्छौँ, मानिसहरूको जीवनमा दुष्ट आत्मालाई निकाल्दछौँ, तब दुष्ट चुप लाएर बस्नेवालामा छैन। हामीले जहिले पनि विद्रोहको सामना गर्नुपर्ने हुन्छ। अनि यहाँनिर यो यरूशलेमको सहर उजाड अवस्थामा रहँदाखेरि अनि शैतान चाहिँ खुसी थियो, त्यस्तै भयो है, ध्वस्त भइरहोस् भन्ने शैतानले चाहन्थ्यो। अनि निर्माण भएको, सुरक्षित भएको, बलियो भएको शैतानले चाहँदैन। यस कारणले गर्दा हामीले प्रार्थना गरेको, वचनमा अध्ययन गरेको, हाम्रा छोराछोरीहरू परमेश्वरको भय मान्ने भएको चाहँदैन। जब हामी त्यस कारणले गर्दा कतिले याद गर्नुभएको होला, कहिले कहिले हामी जब धेरै प्रार्थना गर्न थाल्छौँ, अलि वचन खोज्न पढ्न थाल्दछौँ, परमेश्वरमा समर्पित हुन थाल्छौँ, उपवास बस्छौँ, सुरु सुरुमा अझ समस्या थपिन्छ है, कहिले के नमिला जस्तो, कहिले के बाधा आए जस्तो पनि हुनसक्छ। किनकि कहिले कहिले ती सबै अघि बढ्दाखेरि अवरोधहरूले छेक्न खोज्नु सामान्य हो। तर जब हामी परमेश्वरको बोलावटमा हिँड्छौँ भनेदेखि दुष्टका शक्तिहरू निभ्छन्, निभ्छन्, पछि हट्न बाध्य हुन्छन्, हुन्छन्, किनकि अन्ततः परमेश्वरकोबाट आउने विजय निश्चय विजय नै हुनेछ। यस कारणले गर्दाखेरि परमेश्वरको बोलावटको साथमा परमेश्वरको उपस्थितिलाई खप्न सक्ने, रोक्न सक्ने कुनै कुराहरू छैन। यही कुरा हामीलाई विशेष गरी यो अध्यायले सिकाउँदछ। यो नहेम्याहको समयमा यरूशलेमको पर्खाल दशकौँसम्म है, बिसौँ तिसौँ वर्षसम्म धेरै दशकसम्म, दशक भनेको दसौँ 10 वर्ष हुन्छ होइन, वर्षौँसम्म, धेरै वर्षहरूसम्म उजाड थियो र कसैले त्यसलाई बनाइरहेको थिएन। अनि यहाँ जब बन्न थाल्यो तब विद्रोहीहरूले चाहिँ, विद्रोह गर्ने मन नपराउने व्यक्तिहरूले, उनीहरूका शत्रुहरूले, अनि त्यहाँनिर अम्मोनीहरूको कुरा गरिएको छ, अश्वरतहरूको कुरा गरिएको छ होइन। यी सबै जातिहरूले विशेष गरी विद्रोहको काम सुरु गरेका छन्। हामीले यो खण्डबाट के सिक्ने है? पहिलो कुरा यही नै हो, अपोजिसन will come, अर्थात् यो विद्रोह चाहिँ जहिले पनि हुन्छ है। सङ्घर्ष बिना, विद्रोह बिना कुनै पनि सफलता मिल्दै मिल्दैन है। तपाईँको जीवनमा आलोचना गर्ने मान्छे नै छैन भनेदेखि तपाईँले सफलता पाउने नै भएको छैन, तपाईँ सफलताको मार्गमा हिँड्नै भएको छैन। तपाईँले दुई चारजना मान्छेले गाली गरेकै छैन भनेदेखि तपाईँले के गर्नै भएको छैन। यस कारणले गर्दाखेरि गाली खान्छु भनेर उल्फट्याइ नचाहिने काम गर्नु भन्न खोजेको होइन है। जब काम गरिन्छ तब चाहिँ आलोचना हुन्छ, तब चाहिँ विद्रोह हुन्छ। यस कारणले गर्दाखेरि त्यसको अर्थ बेठिक गर्ने भन्ने होइन। हामी चाहिँ ठिकै काम गर्नुपर्छ, ठिकसँग न्यायसङ्गत तरिकाले चल्नुपर्छ। तर न्यायसङ्गत काम गर्दाखेरि पनि विद्रोह र आलोचना हुने नै वालामा छ। यस कारणले गर्दा एकजनाले भनेको मलाई कुरा याद आउँछ, सेवकाई अनि परमेश्वरको मार्गमा हिँड्ने भनेको कुरा यो हो कि तपाईँले कसैको जीवनमा राम्रो काम गर्नुहुन्छ, भलाइ गर्नुहुन्छ, अनि त्यो भलाइ गरेको मानिसहरूले चुप लाएर बस्न पनि बस्दैन। कतिजनाहरू चुप लागेको भए बस्ने त बसेको भए त हुने नै थियो, तर तिनीहरूले भलाइ गरेकाहरूले अझै खराबी गर्न सक्छन्। अनि हाम्रो काम चाहिँ भलाइ गर्नु, खराबी गर्नेहरूलाई अझै प्रेम गर्नु हो है। आफूलाई सताउनेहरूको निम्ति प्रार्थना गर भन्छ। यस कारणले गर्दाखेरि परमेश्वरको राज्यमा हिँड्दाखेरि, दर्शनमा चल्दाखेरि, काम गर्दाखेरि विद्रोह हुनेवाला छ। शैतानले आफ्नो सबै शक्ति लगाउनेवालामा छ ती कामहरूलाई रोक्नको निम्ति, परमेश्वरको राज्य विस्तार हुन नदिनको निम्ति। अनि यो शैतानले सुरुदेखि नै मानिसहरूलाई त्यसरी प्रयोग गरिरहेको हामी धर्मशास्त्रमा देख्न सक्दछौँ। 4 अध्यायको 2 पदमा भन्छ, आफ्ना सहयोगीहरू र सामरियाको फौजको सामुन्ने यसो भने, सबभन्दा पहिला है, यी निर्बल यहुदीहरू के गर्दैछौ? के तिनीहरूले आफ्नो पर्खालको पुनर्निर्माण गर्नेछन्? के तिनीहरूले बलिदान चढाउनेछन्? के तिनीहरू यो काम एकै दिनमा सिद्ध्याउँछन्? कसिङ्गरका थुप्राबाट ती जलिरहेका ढुङ्गाहरू के तिनीहरूले पुनर्जीवित पार्न सक्छन् भनेर यहाँनिर विशेष गरी सनहेरबले है, सनबलटले चाहिँ यो भनिरहेको छ, गिज्याएको छ है। तिमीहरू निर्बल मान्छेहरू हो, तिमीहरू केही गर्न नसक्ने मान्छे हो, तिमीहरूसँग शक्ति नै छैन। यस्तै किसिमले शैतानले पनि धेरैचोटि हाम्रो मनमा भन्छ, तिमी कामै नलाग्ने मान्छे, विगतका पापहरूलाई हेर, तिम्रो जीवनमा भएका गल्तीहरूलाई हेर, तिमी जस्तो मान्छेले सेवाकाई गर्ने, तिमी कुन चाहिँ कामको निम्ति योग्यको छ, तिमी कामै नलाग्ने व्यक्ति हो, न तिमीसँग बल छ, न ज्ञान छ, न तिम्रो जीवन ठिक छ भन्ने विचारहरू धेरैचोटि शैतानले हाम्रो जीवनमा हालिदिन्छ है। हामीलाई ठकाउनको निम्ति, परमेश्वरको राज्यबाट बाहिर निकाल्नको निम्ति, परमेश्वरको राज्यको कामबाट हामीलाई पन्छाउनको निम्ति यस्तै नकारात्मक विचारहरू कहिले कहिले हाम्रो हृदयमा शैतानले हालिदिन्छ। यस कारणले गर्दा यस्ता विचारहरूलाई हामीले पवित्र आत्माको शक्तिबाट ढाँट्नुपर्छ है। जब यो यस्तै विचार कि तिमीहरू निर्बल, यी निर्बल यहुदीहरू के गर्दैछन्, तिमी काम नलाग्ने मान्छे, कमजोर मान्छे भन्दाखेरि हामीले परमेश्वरको शक्तिलाई भित्रभित्र मनमा दाबी गरौँ। म परमप्रभुको सन्तान हुँ, परमप्रभुको शक्ति मसँग छ, परमप्रभुमा म विजयी हुनेछु, म ख्रीष्टमा नयाँ भएको छु है। ख्रीष्टका शक्तिलाई दाबी गरौँ, ख्रीष्टको स्वभावलाई दाबी गरौँ। ख्रीष्ट येशू विजयी हुनुभए जस्तै म पनि विजयी हुनेछु, किनकि विजयको आत्मा ममा छ। यस कारणले गर्दा यी यस्ता नकारात्मक विचारहरू आउँदाखेरि हामी हाम्रो जीवनमा पहिलो कुरा परमेश्वरको वचनलाई धारणा गरौँ। 3 पदमा एउटाले गिज्याउँछ अनि अर्कोले फेरि गिज्याउन सुरु गर्छ। टोबिया भन्ने मान्छेले उनको छेउमा उभिरहने अम्मोनी टोबियाले भने, अम्मोनीहरू इजरायलीहरूका शत्रुहरू थिए। तिनीहरूले जेसुकै बनाइरहे तापनि एउटा स्याल ढुङ्गाको त्यस पर्खालमा चढ्यो भने त्यो भत्किनेछ। यति धेरै मानिसहरू लगेर बनाइरहेका छन् अनि यो टोबिया भन्नेले भन्छ कि तिमीहरूले बनाएको यो पर्खाल एउटा स्यालले पनि भत्काइदिन्छ, के गरिरह तिमीहरूले, त्यसको कुनै अर्थ छैन भनेर निराश बनाउन यहाँ खोजिएको छ। यस कारणले गर्दाखेरि यो परमेश्वरको वचन हरेक तरिकाले यो सही छ। दोस्रो तिमोथी 3 अध्यायको 2 पदले भन्दछ कि प्रभुको काम गर्ने हरेकले यस्तो किसिमको सतावट दुःखबाट भएर जानै पर्छ है। दोस्रो तिमोथी 3 अध्यायको 12 पद। मैले आज चाहिँ यो खण्ड बाहेक अर्को एउटा खण्ड पढ्न चाहेँ। रोमी, प्रेरित रोमी, कोरिन्थी, तिमोथी है। दोस्रो तिमोथी 3 अध्यायको 12 मा यसो भन्दछ, ख्रीष्ट येशूमा भक्तिसाथ जीवन बिताउन इच्छा गर्नेहरू सबैजना सतावटमा पर्ने नै छन् है। निश्चय गरेको छ। हे दोस्रो तिमोथी 3 अध्यायको 12 मा हेर्ने हो भने ख्रीष्ट येशूमा भक्तिसाथ जीवन बिताउन इच्छा गर्नेहरू सबैजना, को को रे? कतिजना यो सतावटमा पर्छन् रे? सबैजना है। मेरो बाइबलमा यसरी लेखेको छ, सबैजना सतावटमा पर्ने नै छन्। तिनीहरूलाई सतावट हुने नै छन्, गिल्ला गर्नेछन्, थुक्नेछन्, होच्याउन खोज्नेछन्, त्यो कामबाट बाहिर निकाल्न खोज्छन्, विश्वासबाट तान लछार पछार गर्न खोजिनेछन्। यस कारणले गर्दाखेरि हामी ख्रीष्टको विश्वासमा आउने र दर्शनमा हिँड्ने मानिसहरूले यो कुरा निश्चय गरी जानौँ कि विद्रोह, गिल्ला, निन्दा यो सेवकाईका भागहरू नै हुन्। यसै कुराले हामीलाई वास्तवमा परिपक्व मानिसहरू बनाउँदछ। यसै कुराहरूले हामीलाई बलिया मानिसहरू बनाउँदछ। है, भारी बोक्न सक्ने मानिसहरू के हुन्छन्? थप्दै गयो, बोक्दै गयो, अनि के हुन्छ? अन्तत बलियो हुन्छ है। सङ्कष्टले धैर्य उत्पन्न गराउँदछ। धैर्यले के बनाउँछ? चरित्र निर्माण गर्छ भन्छ होइन, बाइबलले त्यही भन्छ होइन र? यस कारणले गर्दाखेरि म कहिले कहिले विचार गर्छु किन होला है, किन परमेश्वरले यसरी सबैलाई यो सतावटमा भएर जान दिनुहुन्छ? विद्रोहहरूको मुख त एकैचोटि उहाँले टाल्न सक्नुहुन्छ होइन? ती कुराहरू आवश्यक छ है। मेरो हिसाबमा ती कुराहरू आवश्यकता छ, किनकि तिनै कुराहरूले हामी परमेश्वरमाथि भर पर्न सिक्नेछौँ, तिनै कुराहरूले हामीले प्रार्थना गर्न सिक्छौँ। नभए दुःखै सङ्कष्ट भएन मान्छेले प्रार्थना गर्दैनन् है। यस कारणले गर्दाखेरि यहाँनिर पनि यही कुरा भएको छ कि एक पछाडि अर्को मानिस आएर तिनीहरूलाई खिल्ली गराएका छन्, एक पछि अर्को आएर तिनीहरूको काममा तिनीहरूलाई निरुत्साहित बनाएको छ। यस कारणले गर्दाखेरि हामीले विश्वासको पाइलाहरू अगाडि बढाउँदाखेरि आत्मिकी विद्रोहहरू हुनेछ भन्ने कुराको हामीले आशा र अपेक्षा गरौँ। शैतानले धेरै जस्तै चोटि यसरी निन्दा गर्ने, गिल्ला गर्ने, मानिसहरूलाई होच्याउने, शङ्का, डर हालिदिने काम गर्छ। यस कारणले गर्दा त्यो शङ्का, डर, होच्याउने शब्द, विचारलाई हामी ख्रीष्टको वचनद्वारा, प्रार्थनाद्वारा हटाउने काम गरौँ। यी सबैको समाधान चाहिँ के हो भन्दाखेरि पहिलो कुरा चाहिँ हाम्रो शक्तिमा लड्ने कुरा होइन। पहिलो समाधान चाहिँ के हो भन्दाखेरि पहिलो समाधान प्रार्थना हो। 4 पदमा के भन्छ? हे मेरा परमेश्वर, हाम्रो प्रार्थना सुन्नुहोस्, किनभने उनीहरूले त हाम्रो अपमान गरिरहेका छन् भनेर नहेम्याह भन्दछन्। जब दुःख बढ्छ, जब गिल्ला गर्ने मानिसहरू थपिन्छन्, जब आलोचना गर्ने मानिसहरू आउँछन्, तब हामीले पहिलो गर्नुपर्ने काम के हो भन्दाखेरि हामीले परमेश्वरमा आफ्नो दुःख पोख्न सिक्नुपर्छ, परमेश्वरको शक्तिलाई खोजी गर्न सिक्नुपर्छ। यस कारण गर्दाखेरि प्रार्थना नै त्यो जग हो जसबाट ठुला कामहरू स्थापित हुन्छन्, ठुला कामहरू सम्पन्न हुन्छन्। प्रार्थना नै त्यो जग हो जहाँबाट मानिसहरूले शक्ति प्राप्त गर्छन्। यस कारणले गर्दाखेरि कहिले कहिले विद्रोह गर्ने मानिसहरूसँग छलफल गर्नुभन्दा, तर्क वितर्क गर्नुभन्दा हामी सिधै परमेश्वरसँग जाउँ र आफ्नो पुकारा, आफ्नो दुःख पोखौँ, परमेश्वरसँग शक्ति प्राप्त गरौँ। ईश्वर शास्त्रीय सत्र यही नै हो है। यो प्रार्थना भनेको अन्तिम विकल्प होइन। प्रार्थना भनेको एउटै मात्र सुरक्षाको आधार हो है। केही सबै कुरा गरेर गरेर हेर्ने हेर्ने अनि नभएपछि प्रार्थना गर्ने होइन। सबभन्दा पहिले नै प्रार्थना गर्नुपर्छ, किनकि प्रार्थना सबैभन्दा ठुलो यो विश्वासको सुरक्षाको जग हो। नहेम्याहले आफ्नो प्रार्थनामा विशेष गरी उनले आफ्नो दुःख पोखेका छन् है, अनि उनले परमेश्वरको न्यायको निम्ति पुकारा गरेका छन्। यस कारणले गर्दाखेरि न्याय परमेश्वर हुनुहुन्छ, सुरक्षा बल उहाँबाटै नै आउँदछ। यस कारणले गर्दाखेरि हामी आफ्नो भावनामा चिच्याउनु, कराउनु, मानिसहरूसँग आवेग पोख्नुभन्दा पहिलो काम हामीले के गरौँ? प्रार्थना गरौँ, परमेश्वरमा प्रार्थना गरौँ। अनि यही नै हाम्रो निम्ति विद्रोहको समयमा, आलोचना, निन्दा गरेको समयमा पहिलो समाधान हो। परमप्रभु नै हाम्रो निम्ति पहिलो समाधान हुनुहुन्छ। यस कारणले गर्दाखेरि हामीले आफ्नो पीडा र आफ्नोलाई भएको अन्याय धेरैचोटि हामी परमेश्वरमा पोखौँ है। हाम्रो पोख्ने ठाउँ भनेको हाम्रो पीर दुःख पोख्ने ठाउँ भनेको परमप्रभु परमेश्वर नै हुनुहुन्छ। यहाँनिर 6 देखि 9 पदमा यी प्रार्थना पछाडि यो उनीहरूले निरन्तर काम जारी नै राखे, उनीहरूले सङ्कल्प गरेर काम लगि नै रहे, तर शत्रुको विद्रोह त्यतिकै रोकिएन है। उसले गर्न सक्ने सबै कुरा गरे। 8 पदले भन्दछ, तिनीहरूले यरूशलेममा आक्रमण गरी खैला बैला पार्न भेला हुने मठो गरे है। तिनीहरूले अब काटमार गर्ने है, तरवारसहित अब हतियारसहित हमला गरिदिने, तितर बितर बनाउने यो निर्णय गरेका छन्। 9 पदमा फेरि के भन्छ? यसको प्रतिज्ञामा फेरि नहेम्याहले प्रार्थना गरेका छन्। तर हामीले हाम्रा परमेश्वरमा प्रार्थना गऱ्यौँ, रात दिन उनीहरूको विरुद्धमा पहरा राख्यौँ। यस कारणले गर्दाखेरि तिनीहरू सावधान त भए है, तर सावधान हुनुभन्दा अगाडि पनि फेरि तिनीहरूले प्रार्थना गरेका छन्। यस कारणले गर्दाखेरि प्रार्थना र हाम्रो काम सँगसँगै जानुपर्छ, तर पहिलो प्रार्थना हुनुपर्छ। यस कारणले गर्दाखेरि हामी हाम्रो निम्ति परमेश्वरले राख्नुभएको काममा विद्रोह हुँदाखेरि नडराउँ, तर हामी पूर्ण हृदयले उहाँमा भरोसा राखौँ, आफूलाई समर्पण गरौँ। परमेश्वरले हामीलाई बुद्धि पनि दिनुहुन्छ, जसद्वारा हामी सावधान पनि बन्न सिक्छौँ। यस कारणले गर्दाखेरि 10 पदमा हामी देख्न सक्दछौँ कि मानिसहरू थाक्दै थिए है, हार्दै थिए, कतिसँग बलै थिएन अब यो काम गर्दै जाँदा। 10 पदमा भन्छ, यसै बीचमा यहूदाका मानिसहरूले भने, मजदुरहरूको बल घट्दैछ र कसिङ्गरहरू थुप्रै छन्, हामी आफैले कहिले यस पर्खालको पुनर्निर्माण गर्न सक्ने छैनौँ। किन? किनकि शत्रुको विद्रोहको कारणले गर्दाखेरि है, उनीहरूको आलोचनाको कारणले गर्दाखेरि, उनीहरूको डरको कारणले गर्दाखेरि धेरैचोटि है हाम्रो आफ्नो विचारले, जुन चाहिँ त्यो विचार हाम्रो आफ्नै होइन है, शैतानबाट आएको विचारले, विद्रोहले, आलोचनाले, डरले, भयले है, अनि यी सबै खतराहरूले हामीलाई धेरैचोटि हामी सक्दैनौँ अब है, सकियो, यति हो, यति हो, जति सक्यौँ सक्यौँ, अब सक्दैनौँ भन्ने भावनाहरू तपाईँ र मेरो जीवनमा पनि आउँदछ। यस कारणले गर्दाखेरि यस्तो समयमा के गर्ने है? 11 पदमा भन्दछ कि शत्रुहरूले तिनीहरूलाई धम्काए है। 11 पदमा हाम्रो विरोधीहरूले भने, तिमीहरूले चाल पाउन वा देख्न अघि नै हामी तिनीहरूमाथि जाई लागेर तिनीहरूलाई मारिदिनेछौँ र यस कामलाई खत्तम पारिदिनेछौँ। है, 11 पदमा भन्छ, ज्यानको धम्की दिइएको छ है, सबै सिद्धाइदिन्छौँ तिमीहरू, तिमीहरूका परिवारहरू, अनि कसले बनाउँछ यो पर्खाल, तिमीहरू सिद्धिनेवालामा छ। अनि यस्ता शब्दहरूको कारणले गर्दाखेरि इजरायलमा काम गर्ने मानिसहरू निराश भएका छन्। अनि हाम्रो जीवनमा यस्तै हुन्छ, कहिले डरले, कहिले आलोचनाले, निन्दाले हामीलाई थकाउँछ परमेश्वरको सेवा गर्नको निम्ति, प्रार्थना गर्नको निम्ति, हिँड्नको निम्ति, सुसमाचार गर्नको निम्ति। हामीले के पायौँ? यो सबै सेवामा त हामीले दुःखै दुःख पायौँ। हामी थाक्छौँ है, फालिदिन चाहन्छौँ आफ्नो दर्शनलाई, बोलावटलाई, परमेश्वरको कामलाई। अनि यहाँनिर 14 पदमा भन्दछ, नहेम्याहले उत्साह दिएका छन् कि नहेम्याह भन्दछन्, तब उठेर मैले ती सबको निरीक्षण गरेँ र भारादारहरू, अधिकृतहरू, सबै मानिसहरूलाई यसो भने, उनीहरूसँग नडराऊ। यहाँनिर भनेको छ सबै मानिसहरूलाई यसो भने, किनकि सबै मानिसहरू डराइरहेका थिए, आत्तिरहेका थिए, अनि यो काम गर्नको निम्ति थाकिरहेका थिए। यस कारणले गर्दाखेरि जब सबैभन्दा सबै मानिसहरू थाक्दछ, तब चाहिँ सबैभन्दा मुख्य अगुवाको काम हो सबैलाई उत्साह दिनको निम्ति। यस कारणले गर्दा सबैभन्दा मुख्य अगुवाले, म धेरैचोटि भन्छु, सबैभन्दा धेरै लामो प्रार्थना दर्शन बोक्ने व्यक्तिले गर्नुपर्छ, किनकि अरू सबै बिचमै थाक्न सक्छन्। अनि यस कारणले गर्दाखेरि मुख्य अगुवाले परमप्रभुबाट बल प्राप्त गर्यो भनेदेखि तिनले परमप्रभुको शक्ति हरेकसँग बाँड्न सक्दछ। यस कारणले गर्दा यो उत्साह, बल कहाँबाट आउँदछ? र यो चाहिँ परमेश्वरको महानता, परमेश्वरको शक्तिलाई स्मरण गर्ने कुराबाट आउँदछ। नहेम्याहले किन अरूहरूलाई उत्साह दिन सके? किनकि उनको भरोसा परमप्रभुमाथि थियो। उनले के भन्छ? महान र भययोग्य परमप्रभुको सम्झना गर र आफ्ना दाजुभाइ, छोराछोरी र पत्नी र घरहरूको निम्ति युद्ध गर। हामीलाई सबै कुरा थाहा भएछ र परमेश्वरले उनीहरूको योजना विफल पार्नुभयो भनी शत्रुहरूले सुने, तब हामी सबै फेरि पर्खालको निर्माणको काममा लाग्यौँ। 15 पद, 14 पदमा अनि नहेम्याहले परमप्रभुको महान शक्तिलाई जानेका थिए। परमप्रभु यसको पछाडि हुनुहुन्छ भन्ने कुरा जानेका थिए। यस कारणले गर्दा तिनी हारेनन् र अरू मानिसहरूलाई उत्साह दिए र अन्ततः सबै शत्रुहरू पछि हट्नको निम्ति बाध्य भयो। यस कारणले गर्दा हाम्रो भरोसा, हाम्रो बल परमप्रभुबाट छ भनेदेखि अन्ततः सबै विद्रोह गर्ने मानिसहरू, विरोधीहरूको मुख तालिनेछन् र तिनीहरू पछि हट्नको निम्ति बाध्य हुन्छन् नै। यसकारण हामी अगुवाहरूले चाहिँ आशाको वचनहरू बाँड्नुपर्छ। जब मानिसहरू थाक्छन्, मानिसहरू आत्तिन्छन्, मानिसहरू डराउँछन्, अनि हामीले पहिलो काम चाहिँ हाम्रो भरोसा परमेश्वरमाथि राख्नुपर्छ, जहाँबाट शक्ति आउँदछ, जहाँबाट हामी कमजोर मानिसहरू बलिया हुन्छौँ र अरूलाई पनि बलियो पार्न सक्दछौँ। अनि यो 14देखि 15देखि 23 पदसम्म दुईटा कुरा भनेको छ। तिनीहरू निर्माण पनि गरिरहेका थिए, ज्याबल एउटा हातमा ज्याबल बोकिरहेका थिए, अर्को हातमा तरवार बोकिरहेका थिए। यसकारण यो कुराले हामीलाई के कुरा सिकाउँदछ? विशेष गरी हामी सावधान भएर नै है, शत्रुहरूको मुकाबला गर्न सावधान भएर नै हामीले परमेश्वरको राज्यको काम गर्दै जानुपर्छ। यस कारणले गर्दाखेरि हामी आत्मिक तौरमा नयाँ करारमा परमेश्वरको काम गरिरहँदाखेरि, सुसमाचार प्रचार गरिरहँदाखेरि, परमेश्वरको मिसनको काम गरिरहँदाखेरि हामी प्रार्थना र परमेश्वरको वचन सँगै लिएर हिँड्ने व्यक्तिहरू हुनुपर्छ। अनि 20 पदमा भन्दछ तिनीहरू चनाखा थिए, तुरही फुक्ने चाहिँ मेरो छेउमै थियो भन्छ। यो 18 पदमा विशेष गरी कुनै पनि समयमा तयार हुनको निम्ति उनीहरू सूचना दिनको निम्ति तुरही फुक्नु भनेको खतरालाई जनाउनु हो है, सुइटी फुक्ने जस्तै हो। यस कारण कुनै पनि समयमा तिनीहरू यो तयार हुनको निम्ति यसरी बसिरहेका थिए। 23 पदमा के भन्छ अझ है, म र मेरा भाइहरू, मेरा मानिसहरू, मसँग भएका अङ्गरक्षकहरू कसैले पनि आफ्ना लुगा फुकालेनौँ। जब खतरा आयो, डर आयो, हामी चाहिँ रात दिन है, रात दिन त्यही लुगा लगाएर काम गर्दै धेरै हप्तासम्म त्यही लुगा लगाएर काम गरिकन हामीले ती कुराहरूलाई पुरा गऱ्यौँ भनेर, ती कुरामा लागिरह्यौँ भन्ने कुरा उनीहरूले भनेका छन् है। पानी खान जाँदा पनि हरेकको हातमा आफ्नो हतियार हुन्थ्यो। यस कारणले गर्दा लुगा नफेरिकन है, एउटा जुन लक्ष्य पक्रेका छन् अनि त्यसलाई उनीहरूले आफ्नो मृत्युको जोखिममा हुँदाखेरि पनि पक्रेर त्यसमा लागिरहेका छन्। यस कारणले गर्दा यसले हामीलाई के सिकाउँदछ है, हामी आत्मिक रूपमा सतर्क व्यक्तिहरू हुनुपर्छ, किनकि शैतान चाहिँ कसलाई भेटाउँ र खाइहालौँ र निहालौँ भनेर घुमिहेर्छ है। हामी आराम गर्छौँ, शैतान आराम गर्दैन है। कुन चाहिँलाई कहाँबाट फसाउँ, कुन मौकामा डुबाउँ भनेर शैतान हिँडिरहन्छ। यस कारणले गर्दाखेरि त्यहाँनिर तुरही नजिक भए जस्तै हामी चनाखा मानिसहरू बनौँ। हामी परमेश्वरको राज्य, बोलावट र काममा एकीकृत भएर काम गरौँ। यसैको निम्ति हामी बोलाइएका छौँ। हामी निर्माणको निम्ति तयार हौँ है, निर्माणको निम्ति तयार हौँ र त्यसको साथमा हुने विद्रोहलाई, विरोधलाई जित्नको निम्ति पनि परमेश्वरमा प्रार्थना गरेर सक्षम व्यक्तिहरू बनौँ। यस कारणले गर्दा आजको 4 अध्याय हाम्रो निम्ति निकै महत्त्वपूर्ण छ है। परमेश्वरको काम गरिरहँदाखेरि यो कुरा बुझ्नुहोस् कि विरोध भनेको सामान्य कुरा हो है। हुन त सामान्य लाग्दैन गर्दाखेरि, आलोचना गर्नु, डर देखाउनु, निराशा हुनु, यो हुने नै वालामा छ। मैले धेरैचोटि भनेको छु है, यदि सेवाकाई गर्ने हो, परमेश्वरको दर्शनमा हिँड्ने हो भनेदेखि यो हुने नै वाला छ। अनि यसको समाधान चाहिँ के हो भन्दाखेरि प्रार्थना पहिलो हतियार, सबैभन्दा ठुलो आत्मिकीय हतियार भनेकै के हो भन्दाखेरि हाम्रो निम्ति प्रार्थना हो। जसरी एफिसी 6 अध्यायको 18 पदले भन्दछ, अनि हामीले आत्मिकी यो हतियारहरू धारणा गर्नुपर्छ है आत्मिकी युद्धको निम्ति। अनि प्रार्थनाले चाहिँ हामी दुष्टका सबै अग्निबाणहरू, प्रहारहरूलाई निभाउन सक्छौँ। यसकारण जब निराशा आउँछ, आलोचना आउँछ, के आउँछ के आउँछ, घुँडा टेकौँ र परमप्रभुमा ती सबै कुरा राखौँ, परमेश्वरमा ती कुराहरूको समाधान खोजौँ। यसैले दुष्टका अग्निबाणहरू निभाउनेछ। परमेश्वरको उपस्थिति खोजी गरौँ, किनकि परमेश्वरको उपस्थितिले नै हामीलाई उत्साह, बल, शक्ति दिन्छ। जसरी नहेम्याहले घरिघरि प्रार्थना गरे र उनले परमेश्वरको शक्ति, सामर्थ्यलाई थाहा गरे, अनि त्यो शक्ति र सामर्थ्य जब आयो, दुष्टहरू भाग्न बाध्य भए। है, 15 पदले भन्छ, परमेश्वरले उनीहरूको योजना विफल पार्नु भएपछि पाएछ भने हाम्रा शत्रुहरूले सुने। अर्थात् अचम्म तरिकाले यहाँनिर परमेश्वरले काम गर्नुभएको छ। शत्रुहरू भाग्नको निम्ति बाध्य भएको छ। यस कारणले गर्दाखेरि उहाँको उपस्थितिले हामीलाई शक्ति दिन्छ र उहाँको उपस्थितिले हामीलाई विजय दिन्छ। अन्तिम कुरा है, यो विश्वासले, परमेश्वरमा राखिएको विश्वासले बिस्तारै बुद्धिमानीपूर्वक काम गर्छ र विजय ल्याउँछ। यस कारणले गर्दाखेरि परमेश्वरमाथि भरोसा राख्ने कुराले चाहिँ विशेष गरी उहाँमाथि विश्वासका पाइलाहरू अगाडि लाने कुरा हामीलाई सिकाउँदछ। यस कारणले गर्दा आजको अध्यायबाट हामीले मुख्य रूपमा यिनै कुराहरूलाई भन्यौँ है। परमेश्वरको काम गर्दाखेरि हाम्रो जीवनमा यो विद्रोह, बाधा, आलोचना, डर, धम्की विभिन्न माध्यमबाट शैतानले ल्याउन खोज्छ। तर हामी प्रार्थना, परमेश्वरको उपस्थितिमा रह्यौँ भनेदेखि हामीले ती सबै कुरालाई जितेर पक्कै पनि परमेश्वरले जुन कुरा सुरु गर्न लगाउनु भयो, हामीले त्यो पुरा गर्नेछौँ। परमेश्वरको महिमालाई हामीले प्राप्त गर्नेछौँ र हामी हाम्रो दर्शन र बोलावटमा सफल व्यक्तिहरू हुनेछौँ। आउनुहोस्, हामी सानो प्रार्थना गरौँ, त्यस पछाडि म ज्वाला बहिनीलाई दिन चाहन्छु। हालेलुया। परमप्रभु परमेश्वर, हामी तपाईँलाई धन्यवाद आजको तपाईँको वचनको निम्ति, नहेम्याहको पुस्तक 4 अध्याय। अनि हामी सेवाकाईमा बोलाइएका, विश्वासमा बोलाइएका मानिसहरूको निम्ति पनि यी कुराहरू हुन्। जसरी तपाईँको वचनमा भनिएको छ कि परमेश्वरको नाउँमा बोलाइएका प्रत्येक जनमा, सबैमा तिनीहरू सबैजना सतावटबाट भएर नै जानुपर्छ। परमेश्वर, हाम्रो जीवनमा जब दुःख आउँछ, कष्ट आउँछ, मान्छेले खिल्ली उडाउँछ, निज कुरा गर्दछ, हामीलाई होच्याउँदछ, हामीलाई डर देखाउँदछ, धम्की देखाउँदछ, गर्न सक्दैनौँ भन्ने कुराहरू शब्दहरू निकाल्दछ, गलत आरोपहरू लगाउँदछन्। परमेश्वर, यी सबै कुरालाई निभाउने एउटै मात्र माध्यम छ, त्यो हो प्रार्थना। पवित्र आत्मा, तपाईँको वचन, त्यसमा हामीलाई स्थिर हुन सिकाउनुहोस्। जुन कुरा तपाईँले हामीलाई सुरु गर्न लगाउनु भयो, अनि हामी तपाईँमा भर पर्दछौँ कि तपाईँले नै ती कुराहरूलाई पुरा गर्नुहुनेछ। हामी प्रार्थना गर्छौँ, हामी हाम्रो बोलावटमा, तपाईँले दिनुभएको जिम्मेवारीमा, बोझमा स्थिर हुने, विश्वासमा स्थिर हुने व्यक्तिहरू हुन सकौँ। परमप्रभु परमेश्वर, जसरी नहेम्याहले घरिघरि प्रार्थना गरे अनि तपाईँको नाउँलाई पुकारे अनि तपाईँको शक्ति, अधिकार र महिमालाई देखे अनि उनले जाने र अरूलाई पनि उत्साह दिए कि परमप्रभुले नै सफल तुल्याउनुहुनेछ, परमप्रभुले नै बाटो दिनुहुनेछ र परमप्रभुले निर्माण गर्नुहुनेछ। यही वचन हामी डराएका मानिसहरू, आत्तिएका मानिसहरू, जीवनमा थाकेका मानिसहरू, विश्वास छोडेर भाग्न खोजेका मानिसहरू, परमेश्वरको काम छोडेर भाग्न खोज्ने मानिसहरूको बिचमा घोषणा गर्न सकौँ। परमेश्वर, हामीलाई उत्साह दिनुहोस् ताकि हामी साँच्चै थाकेका, डराएका, कमजोरहरूको बिचमा उत्साहको वचन बोल्न सकौँ। परमप्रभु परमेश्वर, आजको वचन हाम्रो जीवनमा काम गरिएको होस्। यसले हामीलाई हाम्रो विश्वासमा हिँड्न, आफ्नो बोझहरू बोक्न अनि साथै तपाईँले देखाउनु भएको मार्गमा हिँड्नको निम्ति उत्साह मिलेको होस्। बाँकी रहल समय राख्छौँ येशू ख्रीष्टको नाउँमा। आमेन, आमेन। आउनुहोस्, हामी अन्तिम प्रार्थना गर्नेछौँ अनि यो समय चाहिँ म ज्वाला